दर्शकबिन, सोचे झै जिन्दगी रैनछ यो गीतकी गायिका मधु क्षेत्रीले 2 वर्ष अघि मात्रै गाएकी थिइन्, तर अहिले यो गीत उनकै वास्तविक जिन्दगीमा समेत मेल खान पुगेको छ। जिन्दगीमा निकै उतर चढाव झेलेकी मधुको जीवनमा फेरि पनि कालो बादल मडारिन थालेको छ।
पूर्व श्रीमानको मृत्यु भएपछि आफू अत्यन्तै खुसी भएको बताएपछि गायिका मधु क्षेत्री फेरि विवादमा तानिएकी छिन्। आफूलाई अन्यायमा पारेर दुःख दिएको छिन्, अहिले पनि नबिर्सिएको र पूर्व श्रीमानको मृत्युमा रमाइरहेको उनले टिकटकमा बताएकी छिन्। गायिका मधुले मान्छे मरेको दुःख समयमा पनि यसरी खुसी व्यक्त गरेपछि उनलाई कतिपयले मानवताहीन आइमाई भन्दै गाली गलोज गरेका छन्।
मधु क्षेत्री सिस्टरको अलिकति क्लिप चाहिँ भाइरल भएको छ क्या, जहाँ चाहिँ उहाँले।
सबै कुरा अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट यति मनमा शान्ति भयो कि ओ my God, भगवान्ले चाहिँ मेरो हिसाब किताब बराबर गरिदिनु भयो। मेरा बुवाको आँसु त्यति कलिलो उमेरमा कन्या दान गरेर खुट्टो धोएर दिनुभएको मेरो बुवाले। खै अहिले त त्यो मरिसकेपछि त्यसकी बुढी नै थिइन भन्ने हल्ला आछ। भनेपछि त त्यसकी बुढी नभएपछि त हामीलाई चाहिँ घरबाट सम्पत्ति दिनका लागि कटअप गर्नका लागि त्यत्रो नाटक गरेका रहेछन् नि। हो, भारी पर्छ क्या झुट बोल्यो भने, मान्छेको यथार्थ लुकाइयो भने हैन, सन्तानबाट कसैको बाउ खोज्नु कसैको आमा खोज्नु भनेको नि त्यो जति ठुलो श्राप कसैलाई पनि लाग्दैन क्या। त्यही भएर कर्मा will back भने जस्तो त्यस्तै हो। आमा बाउ पनि भन्नु नपाइकन मर अरे क्या। 5 दिन घरमा लगातार फोन गरेको अरे हस्पिटलमा भर्ना हुँदाखेरि। देशीले त कुरेको अरे, धोतीले कुरेको अरे। अनि लास्टमा घरको फोन नउठाएपछि, उसका घरमा कसैले फोन नउठाएपछि धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर, बुझ्नुभयो। अनि जलेको 5 दिन पछाडि चाहिँ कसले भन्दैछ घरका मान्छेलाई र गएर कसको खरानी उठाएर लिएर आएर अस्तु बनाएर घरमा पुरा लास गरेर रुवाबासी गरेको साला। हो त्यो हुन्छ बदला क्या, बदला। मेरो छोरीको बाउ हौ, मेरो छोरीको बाबा क्या, जस्तो कर्म गर्ने उसले मेरो छोरी कम रुवायो, कसरी भागेर हिँडेको थियो हामीसँग। आमामामा सम्पत्ति खान जस्तो हो, जब एउटा बिहे दर्ता त गर्दैन त्यो जमाना भने त्यसको के सम्पत्ति खान्थेँ मैले, त्यसको घरको झ्यालढोका त मेरो बाउले लगाइदिया हो। त्यस्ता हिसाब किताब गर्ने हो भने त उल्टो मैले लिनु चाहिँ छ बाउसँग, बुवाले जाने हो भने त त्यति हिसाब किताब छ हाम्रो। तर नो, भगवान्ले सबै कुरा दिन्छन्, बस समय कुर्ने हो क्या, समय कुर्ने बस्ने हो। भइसक्यो पोहोर एक वर्षै भइसक्यो, तिजमा होला, तिजमा कि तिज पछाडि दसैँभन्दा अगाडि होला। मरि नै सक्यो, मरिसकेर पनि अर्कैले जलाएर पनि घरका मान्छेले कसको खरानी बोकेर लिएर आएका अरे क्या, उसका पनि बाबुआमा छन् नि त, थाहा भयो होला नि अहिले छोरो मर्दाखेरि सम्झियो होला नि त।
मधु क्षेत्रीले बोलेको कसले सुन्नुभयो, कतिजनाले सुन्नुभयो अनि कस्तो लाग्यो? मलाई त मधु क्षेत्रीले बोलेको सुनेर साँच्चीकै भन्ने हो भने मेरो मुटु नै छिया छिया भयो र मैले त्यो मधु क्षेत्रीले बोलेको सुनेर अघि त्यो भिडियो सुन्दा सुन्दै अनायास आँखाबाट आँसु पनि आयो र मेरो आँखा रातो पनि भएको छ। कस्तो मन, कस्तो हृदय, कस्तो कठोरता, कस्तो उदारता। नारीलाई त देवी, लक्ष्मी, सरस्वती, महाकालीको रूप, महाकाली सरस्वती लक्ष्मीको संज्ञा दिइन्छ। तिमी त राक्षसी गुणले भरिपर्न महिला रहेछौ। तिमी कस्तो छौ भन्ने कुरा त खेम सेन्चुरीसँग डिस्कस गर्दा र त्यति बेला बोलेको तिम्रो त्यो शब्दहरू, तिम्रो हरकतहरूले धेरैले अनुमान गरेका थिए। तैपनि कतै महिला थिचोमिचो परेको हो कि भन्ने पनि लाग्थ्यो। फेरि तिमीले विवाह गर्यौ, विवाह गरेर तिमीले इन्टरभ्यू दियौ, यति ठुला गफ लायौ, यति घमण्ड छाट्यौ, त्यो पनि हामी सबैले तिमीलाई शुभेच्छा दियौँ, नवजोडीको वैवाहिक जीवनको शुभकामना दियौँ। अनि बीचमा तिमीले यस्तो हरकत गर्यौ, त्यो हामीले उक्काउनु पर्दैन, प्रत्येक मान्छेको दिमागमा सेट भएर बसेको छ र तिमी कतिसम्म बोल्न सक्यौ, के के गर्न सक्यौ। फेरि तिमी त्यही श्रीमानसँग बस्न पर्ने त्यही श्रीमानको सँग भिख मागेर बस्न पर्ने भएपछि श्रीमानलाई किन त्यति बिघ्न गर्यौ? त्यो अहिलेको सुरेश श्रीमानले कसरी झेल्यो होला के तिमी जस्तो श्रीमतीलाई के? अनि तिमीले अहिलेको श्रीमानलाई के बोलेको? तिम्रो जिन्दगी अजम्बरी छ कि तिमी जन्मेको बेलामा यमराजले तिमीलाई ट्याग लाएर पठाएको छ कि मधु तेरो जिन्दगी अजम्बरी छ, तँलाई कहिले पनि काल लिन आउँदैन, बरु यो पृथ्वी ध्वस्त होला, यो ब्रह्माण्ड ध्वस्त होला, तिम्रो यो शरीर अजम्बरी छ भनेर यहाँ छाप हानेर पठाएको छ। होइन भने किन यति धेरै चुरीफुरी गर्छौ? तिमी भित्र मानवता खै, तिमी भित्र एउटा नारीत्वपन खै, तिमी भित्र एउटा चाहिँ कोमल हृदय खै? तिमी वास्तवमा आफूले आफूलाई के सम्झन्छौ मधु? एउटा आमाको कोख रित्तिएको छ, एउटा घर परिवारको सदस्य गुमेको छ, त्यो बेलामा तिमीले यस्तो स्वाद फेर्यौ। सायद तिमीले त्यो मरेको बेलामा तिनीहरूको घरमा आँसु बगेको बेलामा म हाँस्नु पर्छ भनेर गर्वका साथ तिमी सामाजिक सञ्जालमा बोलेछौ नि। यो भनेको नि त्यो सबै तिमीलाई रिटर्न हुन्छ। तिमी विचार गर, तिमी यति धेरै उम्लिएकी छौ नि, जति पनि उम्लिन्छ उम्लिन्छ नि, अन्त्यमा त्यो फेरि के हुन्छ त? फेरि पोखिन्छ के। कुनै पनि चिजहरूको हरेक कुराको हाइट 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 हुन्छ। जब त्यो हाइटमा पुग्छ नि, त्यो हाइटमा पुगिसके पछाडि सफलता भए पनि ओहिरिन्छ, असफलता भए पनि ओहिरिन्छ। तिमी गलत बाटोमा हिँड्यौ मधु, तिम्रो मन गलत बाटोमा गयो। तिमीलाई अहिले सामाजिक सञ्जालमा के भनिरहेको छन् थाहा छ? सम्झ त, यसो हेर त। अनि तिम्रो लेखेर राख मधु, तिम्रो अहिलेको श्रीमानसँग पनि तिम्रो घर परिवार कुनै हालतमा पनि राम्रो हुँदैन, तिम्रो जिन्दगी चल्दैन। त्यो सुरेशले कसरी झेलेको छ सायद सुरेशलाई मात्रै थाहा होला। अनि तिमीले कसैले सुरेशको बारेमा केही भन्यो भने मेरो पोइसँग आउने हो, सौता हो भनेर तिमीले कतिचोटि भनेको छौ, याद छ? तिमी त गायिका पनि, मलाई यो शब्द पनि तिम्रो लागि खर्चिन मन लागेन। गायिका भनेको त एउटा कस्तो सम्मानित शब्द हो, तिमीलाई यो शब्द भन्न पनि हुँदैन, सुहाउँदैन, बुझ्यौ नि? तिमी यति धेरै घमण्ड, यति धेरै चोरीफुरी अथवा तिम्रो यो अहमता के को लागि हो थाहा भएन होला। त्यो श्रीमानले तिमीलाई नराम्रो व्यवहार गर्यो होला, हैन, नराम्रो हरकतहरू गर्यो होला, दुःख कटायो होला। सायद त्यो तिम्रो कहीँ कतैको लेखा थियो अथवा कहीँ कतै तिम्रो कमजोरी थियो। एउटा कुरा बुझिराख मधु, कुनै पनि मान्छेसँग नराम्रो हुनुमा, कुनै पनि कुराहरूमा नराम्रो असर पर्नुमा त्यहाँ एकजनाको पूर्ण रूपमा राम्रो, एकजनाको पूर्ण रूपमा नराम्रो भन्ने हुँदै हुँदैन। दुईजनामै खटपट नपरिकन नि त्यो बिछोड हुँदै हुँदैन होला, कसको बढी र कसको कम भन्ने होला। तर अहिलेको तिम्रो यो बोलीचाली, तिम्रो हरकत देख्दा नि तिमी नै लास्टै बदमास महिला भएको कारणले गर्दा सायद डिभोर्स भएको हुन सक्छ भन्ने अनुमान लाए है। म ठोक्का गरेर बोलेको होइन, किनकि तिमी यसरी किन बोल्न सक्छौ के? हाम्रो यो रगत अथवा मासु हड्डीले बनेको शरीर हैन, सानो घाउ परेर त्यो घाउलाई हामीले निको पार्ने उपाय गरेनौँ भने त त्यही घाउको इन्फेक्सनले हामी मर्न सकिन्छ भने हैन। तिमी त आफ्नो जीवनलाई त यो पृथ्वी भन्दा, यो ब्रह्माण्ड भन्दा, एउटा एकदमै ठुलो चट्टान भन्दा पनि तिमी आफूलाई बलवान सम्झ्यौ। मधु, यति धेरै घमण्ड नगर, यति धेरै अहमताले भरिएर तिमी नबस, बुझ्यौ नि? हामी मानव हौं, मानव जस्तो व्यवहार गर्नुपर्छ। चिन्दै नचिनेको मान्छेको मृत्युको खबर, चिन्दै नचिनेको मान्छेको दुखद घटनाको खबरले त हामीलाई कति गाह्रो बनाउँछ भने आखिर तिम्रो श्रीमान होइन म मान्छु, तर तिम्रो छोरीको बाउ त हो नि, बुझ्यौ नि? तिमी यसरी बोल्न सुहाउँदैन। तिमी जति बोलेको छौ नि, तिमी जति बोल्छौ जति बोल्छौ नि, तिमीलाई नराम्रो नराम्रो हुँदै जान्छ। यो कुरा मेरो भिडियो सुनेर मलाई गाली गरौली, मलाई केही हुनेवाला छैन, किनकि तिमी यति चढ्नु मानि तिम्रो अब यो बिग्रने बाटो लाइरहेको छ मधु। साँच्चीकै मलाई तिमीलाई चाहिँ आजदेखि गायिका शब्द प्रयोग गर्न पनि मन लागेन कि साह्रै नै नमजा लाग्यो। कस्तो खालको सोचाइ, कस्तो खालको दिमाग हैन, कस्तो खालको विचार आउँछ के मान्छेहरूमा। तिमी यति धेरै चढेको देख्दा सायद तिम्रो यो कुबाटो अथवा तिमी ओह्रालो लाग्दैछौ भन्ने लाग्यो र मैले तिम्रो लागि आज 6 मिनेट खर्च गरेँ। अब मलाई कति गाली गर्न मन छ, गाली गर ल।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।